आजको वचन भजन सङ्ग्रह 34:19 म पढ्दैछु। 34:19 यसरी लेखेको छ। भजन सङ्ग्रहको किताब 34:19, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छन्, तर परमेश्वरले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परमेश्वरको वचनले भन्छ, धार्मिक मानिसलाई धेरै विपत्तिहरू आइलाग्छन्, तर परम प्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। परम प्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। अनि धार्मिक मानिसहरूलाई धेरै विपत्ति चाहिँ आइलाग्छ है, अनि धेरै दुःख आइलाग्छ, धेरै आपद विपद आइलाग्छ, धेरै विपत्तिहरू आइलाग्छ, तर पनि परमेश्वरले ती सबैबाट उनीहरूलाई शान्ति दिनुहुन्छ, उनीहरूलाई मुक्ति गर्नुहुन्छ, अनि उनीहरूलाई त्यो समस्याबाट समाधान परमेश्वरले दिनुहुन्छ। तर पनि विश्वासीहरूलाई यो कुरा चाहिँ मेरो जीवनमा मात्रै धेरै धेरै परीक्षा आएको होला भन्ने लाग्छ है। अनि मेरो जीवनमा चाहिँ किन यति धेरै परीक्षाहरू आएको हो भनेर पनि मानिसहरूले सम्झिने गर्छ। प्रभुमा प्रियहरू, यो एकजना व्यक्तिले, एउटा व्यक्तिले एक दिन परमेश्वरसँग प्रार्थनामा भन्यो है, प्रार्थना गर्दाखेरि भन्यो, प्रभु म यति धेरै उपवास बस्छु, म यति धेरै परमेश्वरमा भक्ति गर्छु, म यति धेरै मेहनत गरेर दशांश भेटी सबै कुरा चढाउँछु, परमेश्वरमा म यति धेरै दुःख गरेर नजिक हुन्छु, हर हमेसा म परमेश्वरमा प्रार्थना गर्छु, तर पनि मेरो जीवनमा यति धेरै समस्याहरू आउँछ, अनि दुःख पनि मेरो जीवनमा, अभाव पनि मेरो जीवनमा, रोग पनि मेरो जीवनमा, झै झगडा अशान्ति सबै मेरो जीवनमा आउँछ, अनि मलाई चाहिँ यति धेरै समस्याहरू छ, अनि म चाहिँ बेसी परमेश्वरमा समर्पित व्यक्ति पनि हो, तर मेरो जीवनमा यति धेरै परीक्षाहरू किन आउँछ परमेश्वर? किनभने तल्लो घरको मान्छेले प्रार्थना गर्दैन, पल्लो घरको मान्छेले प्रार्थना गर्दैन, वल्लो घर पल्लो घरकोले प्रार्थना गर्दैन, र पनि उनीहरूको जीवनमा परीक्षा आएको छैन, उनीहरूको जीवनमा आपत्ति आएको छैन, उनीहरूको जीवनमा रोग देख्दिनँ म, उनीहरूको जीवन चाहिँ खुसी र आनन्दको छ, तर मेरो जीवनमा चाहिँ म धेरै प्रार्थना गर्छु, म धेरै समर्पित जीवन जिउँछु है, म धेरै परमेश्वरलाई दशांश चढाउँछु, म धेरै सबै कुरा परमेश्वरको महिमा गर्छु, तर मेरो जीवनमा किन यति धेरै परीक्षा भनेर एक दिन एकजना व्यक्तिले परमेश्वरमा प्रार्थना गर्यो। अनि परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो र त्यो व्यक्तिलाई भन्नुभयो, ल ठिक छ, त्यसो भए तैँले देखेको तल्लो घर, माथिल्लो घर, वल्लो घर, पल्लो घरको सबै मान्छेहरू तैँले देखेको, जसलाई त आनन्द छ, सुख छ, सबै कुरा राम्रो छ भन्छस्, ती सबै मानिसहरूलाई भन् है, ती सबै मानिसहरूलाई भन्, ती सबै मानिसहरूले आफ्नो आफ्नो समस्याको पोको बाँधेर म कहाँ ल्याउन् र तैँले पनि तेरो समस्याको पोको बाँधेर म कहाँ ल्याए भनेर परमेश्वरले उसलाई भन्नुभयो। अनि उसले चाहिँ सबै मानिसहरूलाई त्यो कुरा सुनायो। अनि सबै मानिसहरूले आफ्नो आफ्नो समस्याको पोका गुन्टा बाँधेर परमेश्वरको अगाडि गए। अनि सबै मान्छेहरूले त्यो गुन्टा लिएर गए, अनि उसले पनि आफ्नो गुन्टा लिएर गयो, तर सबैको गुन्टा राखेको ठाउँमा उसले आफ्नो गुन्टा पनि राख्यो, तर सबैको गुन्टा चाहिँ ठुलो ठुलो थियो, उसको गुन्टा चाहिँ सानो थियो। अनि त्यतिखेर परमेश्वरले उसलाई भन्नुभयो, देखिस्, तैँले देखेको आनन्द, तैँले देखेको शान्ति त यो गलत हो है, तर तैँले देखेको यो कुरा चाहिँ गलत हो। उनीहरूको जीवनमा तेरो जीवनमा भन्दा ठुलो ठुलो समस्या छ, उनीहरूको जीवनमा तेरो जीवनमा भन्दा ठुलो ठुलो आपत्तिहरू छ, अभावहरू छ, रोग छ, बिमार छ, किनभने उनीहरूले ल्याएको समस्याको पोको चाहिँ ठुलो छ, तेरो समस्याको पोको सानो छ। तेरो प्रार्थना मैले सुनेको छु, तँलाई मैले हर हमेसा जवाब पनि दिएको छु। त्यसले गर्दाखेरि तैँले चित्त बुझाउनुपर्छ। अर्काको समस्या ठुलो देख्नु असल कुरा होइन है, असल कुरा होइन। अर्काको समाधान ठुलो देख्नु असल कुरा होइन, आफ्नो समस्या ठुलो देख्नु असल कुरा होइन भनेर परमेश्वरले भन्नुभयो आज। अनि ऊ चाहिँ आफ्नो चित्त बुझाएर त्यो ठाउँबाट फर्केर आयो।
आज हामी विश्वासीहरूलाई पनि यस्तो लाग्छ कि तल्लो घर, माथिल्लो घर, ओल्लो घर, पल्लो घर सबै आनन्दित छ, सबै खुसी छ, तर म प्रभुमा समर्पित जीवन जिउने मान्छेमा किन यस्तो दुःख भनेर हामीलाई चाहिँ लाग्छ। तर परमेश्वरले हाम्रो सबै समस्याको समाधान गर्नुभएको कुरा हामी चाहिँ छिट्टै भुल्छौँ। यहाँनिर एउटा याकुबको किताबमा लेखेको छ है, 1 म 2 र 2 देखि 4 सम्म पढ्छु। याकुबको किताबमा, मेरा भाइ हो, तिमीहरू माथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। परमेश्वरको वचनले भन्छ, यो जाँचहरू तिम्रो जीवनमा आउन देऊ भन्छ के परमेश्वरको वचनले। अनि हामीले पनि यसो राम्ररी विचार गऱ्यौँ भने के देख्छौँ भने, जबसम्म मानिसको जीवनमा जाँच आउँदैन तबसम्म उत्तीर्ण पनि हुने कुरा भएन है। एक वर्षसम्म एउटा विद्यार्थीले परिश्रम गर्छ अनि उसको एक वर्षमा जाँच हुन्छ, अनि जाँचमा चाहिँ कष्ट हुन्छ। जाँचमा चाहिँ 365 दिन पढेको कुरा चाहिँ 2 घन्टा 1.5 घन्टामा उसले लेखिसक्नुपर्छ अनि त्यो जाँच चाहिँ दिइसक्नुपर्छ। अनि त्यतिखेर चाहिँ उसलाई धेरै सङ्कट हुन्छ, धेरै आपद विपद हुन्छ है। अनि तर उसले त्यो पार गरेपछि चाहिँ ऊ चाहिँ श्रेणी चढ्छ अनि ऊ चाहिँ उत्तीर्ण हुन्छ, ऊ चाहिँ पास हुन्छ, अर्को स्तरमा उसको बढेर जान्छ। हाम्रो जीवनमा पनि परीक्षाहरू आएन भने, समस्याहरू आएन भने, आपत्ति विपत्ति यस्ता कुराहरू आएनन् भने हाम्रो जीवन पनि उन्नतिको बाटोमा जाँदैन। परमेश्वरको विश्वासमा पनि मान्छे धारिलो भएर अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि यो परीक्षा आउनु चाहिँ हाम्रो जीवनमा उन्नतिको बाटोमा लगाउनको लागि पनि हो। अनि सबै परीक्षाहरू चाहिँ परीक्षा पनि हुँदैन है। अनि यहाँनिर तर मानिसहरूले हामीले कसरी देखेका हुन्छौँ भने परीक्षा चाहिँ मेरो जीवनमा आउँछ अनि मेरो जीवनमा परीक्षाले चाहिँ मलाई नष्ट गर्न खोज्छ भनेर हामीलाई चाहिँ यस्तो लाग्न सक्छ। अनि तर यस्तो होइन प्रभुमा प्रियहरू, एउटा वैद्यले है, एउटा वैद्यले प्रत्येक दबाईमा, प्रत्येक झारपातमा दबाई देख्छ है, किनभने ऊ आफू वैद्य हो। एउटा चित्रकारले प्रत्येक पत्थरमा चित्र देख्छ, अर्थात् मूर्तिकारले प्रत्येक पत्थरमा मूर्ति देख्छ। तर एउटा मूर्खले प्रत्येक अवसरलाई समस्या देख्छ। आज तपाईँ र म पनि मूर्ख बनेर परमेश्वरलाई समस्या देख्यौँ भने यो राम्रो कुरा होइन है। परमेश्वर समस्या होइन, यो त अवसर हो है। जसले परमेश्वरमा असल तरिकाले समर्पित जीवन जिउँछ, त्यसले गर्दा त्यो व्यक्तिको लागि चाहिँ परमेश्वर अवसर हो। परमेश्वर जीवनमा उन्नतिको बाटोमा हिँडाउने एउटा असल व्यक्ति पनि हो। अनि तपाईँ र मेरो जीवनमा परमेश्वर चाहिँ अवसरको रूपमा आउनुहुन्छ। अनि अवसरको रूपमा आउँदाखेरि चाहिँ समस्याहरू पनि हाम्रो जीवनमा आउँछ। समस्याहरू हाम्रो जीवन नआइन्जेल हाम्रो उन्नतिको बाटोमा हामी जाँदैनौँ। त्यसले गर्दाखेरि पनि परमेश्वरको वचनले हामीलाई भन्छ है, यहाँ धैर्य उत्पन्न गर्छ, त्यसलाई पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव हुँदैन भन्छ है। यो चाहिँ धैर्यताले है, यो चाहिँ धैर्य गरेर परमेश्वरमा सबै समस्याहरूको समाधान खोज्दै अगाडि बढ्नुपर्छ। हामीलाई परमेश्वरले उन्नतिको बाटोमा लगाउँछ भनेर परमेश्वरको वचनले भन्छ। यहाँनिर म अलिकति परमेश्वरको वचन तपाईँहरूको बिचमा एउटा पद चाहिँ राख्न चाहन्छु रोमीको किताबबाट है। रोमीको किताबमा यसरी लेखेको छ, रोमीको किताब 8 अध्यायको 24 पदमा पढ्दैछु। 8 अध्यायको 24 पदमा यसरी लेखेको छ। 8 अध्यायको 24 पद म पढ्छु। 8 अध्यायको 24 पद, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र है। यो देखिने कुराको आशा त आशा नै होइन है, यो त देखिएकै कुरा हो नि। तर जुन कुरामा हामी आशा गर्छौँ त्यो चाहिँ नदेखिएको कुरा हो। अनि यो चाहिँ एउटा सङ्कटको कुरा पनि हो है। यो चाहिँ यहाँनिर एकदम राम्ररी हामीलाई भन्छ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ है। आज हामी आशामा मुक्तिको आशा गर्ने व्यक्तिहरू हौँ अनि आशामा हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। आशाले हामीलाई उन्नतिको बाटोमा लान्छ। जहिले पनि आशाले मानिसलाई जीवित राख्छ है। जुन दिन मानिसको जीवनबाट आशा सकिन्छ, त्यो दिन मान्छे पनि नष्ट हुन्छ। त्यसले गर्दा आज पनि हामी आशामा, भोलि पनि हामी आशामा बस्ने मान्छेहरू हो। सबै मानिसहरू चाहिँ आशामा बाँचेका हुन्छन् र हाम्रो आशा चाहिँ जीवित परमेश्वरमा पूर्ण हुन्छ अनि हाम्रो आशा चाहिँ परमेश्वरमा प्रार्थना गर्दा सबै पुरा हुन्छ। त्यसले गर्दा र पनि आज हामीलाई कतिवटा कुरामा चाहिँ गाह्रो लाग्छ कि परमेश्वरले मेरो समस्याको समाधान गरेन अनि मलाई अरू सबै मान्छेलाई भन्दा बढी समस्या भयो हामीलाई, यस्तो कुरा चाहिँ हाम्रो विचारमा आउन सक्छ। तर यस्तो कुरा होइन। परमेश्वरले हामीलाई सबै कुराको समस्याको समाधान गर्नुहुन्छ र यो सबै समस्याहरू हाम्रो जीवनमा आउनुको तात्पर्य चाहिँ हाम्रो जीवन चाहिँ उन्नतिको बाटोमा जानको लागि हो। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष गरेको होस्। आमेन।